दर्शकबिन, यतिखेर हामी इलाम जिल्लाको निर्वाचन प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1 मा रहेका छौँ। यतिखेर हामीसँग नेकपा एकीकृत समाजवादीका सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनाल यो चुनावी घर दैलो कार्यक्रममा हुनुहुन्छ। उहाँ चाहिँ इलाम क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभाका लागि उम्मेदवारको रूपमा यो क्षेत्रबाट चुनाव लड्दै हुनुहुन्छ। अब हामी उहाँसँग थोरै कुराकानी गर्नेछौँ। सगरमाथा टेलिभिजनमा यहाँलाई स्वागत छ।
धन्यवाद छ।
जस्तो चुनावमा भोट माग्ने क्रममा चाहिँ यहाँ इलाम क्षेत्र नम्बर 1मा घर दैलो कार्यक्रममा हुनुहुन्छ, अहिले कस्तो पाइराख्नु भएको छ?
अहिले इलामको क्षेत्र नम्बर 1 मा हामीसँग 5वटा पालिका छन्, 39वटा चाहिँ वार्डहरू छन्। ती सबै क्षेत्रमा म एक सरो होइन दुई सरो पुगिसकेँ र आम जनतामा एउटा उत्साह छ, उमङ्ग छ। हामीले एउटा महत्त्वपूर्ण उम्मेदवारलाई यो ठाउँबाट विजय बनाउने हामीले सौभाग्य प्राप्त गरेका छौँ। त्यसकारणले यसपटक हामी अत्यधिक बहुमतले विजय गराउँछौँ भन्ने आम जनताको भनाइ छ।
जस्तो घर दैलो कार्यक्रम गरिरहँदा मतदाताहरूमा चाहिँ कस्तो खालको चाहिँ ऊर्जा पाउनुभयो, तपाईँहरूलाई नै मत दिन्छन् भन्ने जित्ने त्यस्तो आधारहरू चाहिँ कस्तो फेला पार्नुभयो?
अब मैले त यो 48 सालको वैशाखदेखि प्रतिनिधित्व गर्दै आएको क्षेत्र हो। त्यहाँदेखि यहाँसम्म आउँदाखेरि यहाँ अरबौँको बजेटहरू लगानी गरेर धेरै बाटाघाटाहरू बनाइयो। यी सबै जङ्गल थिए, यहाँ के पनि थिएन, अहिले बाटै बाटाहरू छन् सबै ठाउँमा। अब जनताकोमा के हुन थालेको छ भने यसलाई अल वेदर बनाइदिनुहोस्, पिच बनाइदिनुहोस् भन्ने अब छ, त्यस्तै पक्की पुलहरू हालिदिनुहोस् भन्ने खालका मागहरू छन्। पूर्वाधारको क्षेत्रमा पनि मागहरू छन् अझै। अब विद्युतीकरणको कुरा करिब करिब अब समाप्त हुँदै गएको छ। अब थोरै क्षेत्रमा मात्रै, थोरै प्रतिशतमा मात्रै विद्युतीकरण गर्न बाँकी छ। खानेपानीको कुराहरू पनि अहिले व्यापक रूपले धेरै ठुल्ठुला योजनाहरू हामीले लागू गरिसकेका छौँ। त्यस्तै अब पर्यटनको विकास यो क्षेत्रमा बडो उल्लेखनीय ढङ्गले अगाडि बढेर गएको छ र अरू शिक्षा र स्वास्थ्यमा पनि ठुलो सुधार भएको छ। तर अहिले मुलुक आफै एउटा पुनर्संरचनाको अवस्थाबाट गुज्रिरहेको हुनाले कतिपय ठाउँमा विकास अलि तीव्र हुने, कतिपय ठाउँमा अलि ओझेल पर्ने जस्ता स्थितिहरू पनि देखा पर्न थालेका छन्। त्यसलाई हामीले बिस्तारै मिलाउँदै जानुपर्ने स्थिति छ।
जस्तो खास गरेर यहाँले चाहिँ 5 पटक यो क्षेत्रबाट चाहिँ प्रतिनिधित्व गरिसक्नुभयो, अलिकति विकासको काममा चाहिँ झलनाथ खनालले चाहिँ अलिकति चासो नदिएको हो कि अलिक विकास भने जति गर्न नसकेको भनेर चाहिँ स्थानीय स्तरका जनताहरूले चाहिँ यो किसिमको आरोप पनि लगाइरहेका छन्। खासमा चाहिँ भएको के हो?
अब यो ठाउँमा मिश्रित छ। हिजो प्रतिस्पर्धामा थियौँ हामी, एक थरी मेरो विरोधमा हुनुहुन्थ्यो, अर्को थरी मेरो समर्थनमा हुनुहुन्थ्यो। मेरो समर्थनमा उनीहरूले तपाईँले गरेको जस्तो प्रश्न गर्दै गर्दैन, विरोधमा उनीहरूलाई मैले के के गरेँ कतिपय थाहै नहुँदो रहेछ। त्यस कारणले गर्दाखेरि पनि उहाँले यस्ता प्रश्नहरू गरे हो। तर समग्रतामा अहिले हामी सँगसँगै छौँ। अहिले जो गठबन्धनका साथीहरू सँगसँगै हिँडिरहेका छौँ, त्यो सँगसँगै हिँड्ने क्रममा चाहिँ अहिले सबैको एउटा अनुभूति के छ भन्दाखेरि वास्तवमा विकास त अरू 165वटा क्षेत्रभन्दा यो क्षेत्रमै बढी भएको रहेछ भन्ने खालको महसुस चाहिँ सबैले गर्नुभएको छ। त्यस कारणले यी यस्ता खालका प्रश्नहरू अब करिब करिब समाप्त भएका छन्। खालि के मात्रै हो भने विकास त कहिल्यै पनि अन्त्य हुँदैन। त्यसो हुनाले जति विकास भएको छ अबभन्दा योभन्दा बढी विकास होस् भन्ने चाहना भने त्यो प्रबल रूपमा रहेको छ।
जस्तो यहाँ चाहिँ एकीकृत समाजवादीको सम्मानित नेता पनि हुनुहुन्छ, देशभरिको अवस्था चाहिँ यहाँको पार्टी तथा गठबन्धनको कस्तो रहेको छ, कस्तो विश्लेषण गर्दै हुनुहुन्छ?
अहिले हामीहरू 19वटा क्षेत्रमा यो प्रतिनिधि सभामा हामी प्रतिस्पर्धा गरिरहेका छौँ। 19 क्षेत्रमध्ये अत्यधिक बहुसङ्ख्यक क्षेत्रहरूमा हाम्रो पार्टीको स्थिति चाहिँ नम्बर 1 छ र ती क्षेत्रहरूमा राम्रो ढङ्गले चुनावी अभियान अगाडि बढिरहेको सूचना मैले प्राप्त गरिरहेको छु। मलाई लाग्छ अधिकांश हाम्रा उम्मेदवारहरू विजयी हुन्छ।
जस्तो यो खास गरेर मूलधारका राजनीतिक दलहरूमा चाहिँ एक किसिमको चाहिँ नागरिकले चाहिँ वितृष्णा जागेको भनेर सामाजिक सञ्जालहरूमा चाहिँ तीव्र आलोचना गरिराखेको छन्, यसलाई चाहिँ यहाँले कसरी लिनुभएको छ?
यो अघिल्लो चुनावमा अलि स्वतन्त्र भएर उठ्ने उम्मेदवारहरूको एउटा प्रवृत्ति प्रकट भयो। त्यो प्रवृत्तिले अहिले सामाजिक सञ्जाललाई अलिक बाढीको रूपमा बगाउँदै लगेको जस्तो एउटा अवस्था म देख्छु र सामाजिक सञ्जालले बढी विश्लेषणात्मक ढङ्गले ल्याउने भन्दाखेरि पनि चलिरहेको हावामा अलिक बग्ने खालको कुरा हो कि भन्ने जस्तो मलाई लाग्छ। तर त्यसका पछाडि केही कारणहरू छन्। विगतमा पोलिटिकल पार्टीका नेतृत्वहरूले ठिक ढङ्गले आम जनताका विचार भावनालाई प्रतिनिधित्व गर्न नसकेको, देशको आवश्यकतालाई महसुस गर्न नसकेको, एउटा कङ्क्रिट भिजन दिएर देशलाई अगाडि बढाउन नसकेको कारणले पनि कतिपय ठाउँमा यो स्वतन्त्र हुने प्रवृत्ति चाहिँ विकसित भएको हो भन्ने मलाई लाग्छ।
अब स्वतन्त्र भएर जसले जित्नुभएको छ, मेरो चाहिँ उहाँहरूलाई पनि के अरे शुभकामना नै छ, उहाँले राम्रो काम गर्नुहोस्, राम्रो ढङ्गले देशलाई अगाडि बढाउने कुरामा योगदान दिनुहोस्। तर आम रूपमा यो दलीय व्यवस्था हो, बहुदलीय व्यवस्था हो। बहुदलीय व्यवस्थामा दलको नै भूमिका सर्वोपरि हुन्छ, हुनुपर्छ र दलले त्यो क्वालिटी चाहिँ प्रदर्शन गर्न सक्नुपर्छ।
हवस्, समय र संवादका लागि धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
खास गरेर गठबन्धनको कुरालाई हेर्ने हो भने गएको स्थानीय तहको चुनावमा समेत इलाम क्षेत्र नम्बर 1 मा रहेका 5वटा स्थानीय तहमध्ये 3वटा स्थानीय तहको प्रमुख पदहरू चाहिँ गठबन्धनकै उम्मेदवारहरूले हात पारेका थिए। जसमध्ये सन्दकपुर गाउँपालिका र रोङ गाउँपालिका नेपाली काङ्ग्रेसका उम्मेदवारले अध्यक्ष हात पारेका थिए, विजय हासिल गरेका थिए भने सूर्योदय नगरपालिकामा एकीकृत समाजवादीले चाहिँ मेयर पद हात पारेको थियो। यद्यपि यो क्षेत्रको माई नगरपालिका र माई जोगमाई गाउँपालिका चाहिँ विपक्षी दल नेकपा एमालेको उल्टामा गएको थियो। यो चुनावी नतिजालाई विश्लेषण गर्ने हो भने पनि गठबन्धन इलाम क्षेत्र नम्बर 1 मा चाहिँ नेकपा एमाले भन्दा केही अगाडि छ भनेर हामीले भन्न सक्छौँ। यद्यपि यसको अन्तिम नतिजा भने मङ्सिर 4 गतेको चुनावको मतगणना पछाडि मात्रै टुङ्गो लाग्नेछ। सगरमाथा टेलिभिजनका लागि पूजन घिमिरे, इलाम।